दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म हुँ कृष्ण मल्ल। आज हामी सरकारले प्रस्तुत गरेको बजेट र बजेटसँग जोडिएको राजनीतिका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग पूर्व अर्थमन्त्री एवं एकीकृत माओवादीका सचिव वर्षमान पुन अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सरकारले प्रस्तुत गरेको बजेट चाहिँ कतिको स्वाभाविक रूपमा लिनु भएको छ?
अब राम्रो भनेको विगत 3 वर्षदेखि लगातार समयमै बजेट आएको छ। त्यसले चाहिँ एउटा विश्वासको वातावरण आन्तरिक रूपले निजी क्षेत्रलाई, जनतालाई, बाह्य रूपले सहयोगीहरूलाई अथवा विकास साझेदारहरूलाई, लगानीकर्ताहरूलाई एक खालको विश्वासको सङ्केत दिन्छ। अब यसको सीमा भनेको 16 बुँदे सहमतिपछि यो सरकार खासमा व्यवहारिक रूपले यो चाहिँ काम चलाऊ, कानुनी रूपमा यो फुल फ्लेज सरकार हो। यसले चाहिँ हामीले भन्यो प्रतिपक्ष सहितको जसले 16 बुँदे सहमति गरेको छ, नीति कार्यक्रममा सहभागिता र स्वामित्व बनाउनुहोस्, बजेटमा पनि त्यो वातावरण बनाउनुहोस् जसले भोलि कार्यान्वयन सजिलो हुन्छ भनेका थियौँ। सरकारले त्यो सकेन, अर्थमन्त्रीले त्यो सक्नु भएन। किनभने यो सरकारले प्रस्तुत गरेको छ, अहिलेको अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ, यो पास गर्दासम्म पनि उहाँ रहनु हुँदैन।
यस कम्तीमा 16 बुँदे सहमतिका हस्ताक्षरकर्ता जो जो हुन् उनीहरूको चाहिँ यसमा सहमति हुनुपर्थ्यो, स्वामित्व हुनुपर्थ्यो।
त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त उहाँ हुँदै हुन्न, स्वामित्व हुनुपर्थ्यो हो। त्यसो गर्दा यो बजेट व्यवहारिसी हुने हो कि भन्ने यसको ठुलो कमजोरी पक्ष रहेको छ। अब अरू निजी क्षेत्रलाई कति ठाउँमा सम्बोधन गरेको छ, सामाजिक सुरक्षामा सम्बोधन भएको छ। डाक्टर महत चाहिँ जो चाहिँ अनुदारवादी के अरे उदारवादी अर्थतन्त्रको पक्षमा, त्यसो गर्दा चाहिँ यता चाहिँ सामाजिक सुरक्षा लगायत कुरोमा जहिले पनि कन्जर्भेटिभ या अनुदारवादी रहेको भन्ने उहाँलाई आरोप थियो। त्योभन्दा बाहिर आएर केही काम गर्नुभएको छ, त्यो राम्रै कुरोहरू हुन्। अहिलेसम्म हामी स्रोत साधनको कमी होइन, बजेट र कार्यक्रमको कमी पनि होइन, तर कार्यान्वयनमा असाध्यै समस्या थियो। एउटा मात्रै तथ्याङ्क अहिले के अरे मन्त्रालयहरूको कार्य विवरण हेर्नु, प्रगतिगत विवरण हेर्नु भने ऊर्जा मन्त्रालयको जम्मा 13% पुँजीगत खर्च भएको छ ऊर्जा मन्त्रालयको, जो अहिलेको सबभन्दा प्राथमिकतामा परेको क्षेत्र हो। अनि भौतिक पूर्वाधारको त्यस्तै 30-32% मात्रै छ। र चाहिँ सबभन्दा धेरै खर्च भनेको सिँचाइको 51% छ। भन्दा सबभन्दा धेरै नै 51% भएपछि पुँजीगत खर्च कसरी पुँजी निर्माण हुन्छ, कसरी रोजगारी सृष्टि हुन्छ, यो चुनौती थियो। यसलाई सम्बोधन गर्नलाई नीतिगत र केही संरचनागत कुरो आएको छ, तर कार्यान्वयन हुन्छ भन्ने विश्वास भइरहेको छैन। अब अरूतिर चाहिँ पुनर्निर्माण प्राथमिकता राखेको छ, तर पुनर्निर्माणमा पुग्दो बजेट छैन। 8 लाख घर भत्किएको छ, हरेकलाई 2 लाखको अनुदान दिने कुरो गरेको छ, त्यो भनेको 1 खर्ब 60 अर्ब हो भन्दा पुनर्निर्माणमा निजी घरहरू पुनर्निर्माणको लागि सहयोगमा जम्मा 50 अर्ब राखिएको छ भन्दा असाध्यै अपुग भयो। पुनर्निर्माणमा जोडै पुगेन र पुनर्निर्माण गर्दै नवनिर्माण, नयाँ निर्माणको भिजन पनि यसले दिन सकेन। कार्यक्रम प्राथमिकता भनेको छ, बजेटमा प्राथमिकता परेन, यो यसको कमजोरी हो।
भनेपछि जे हाम्रा आवश्यकताहरू थिए पुनर्निर्माण लगायतका अन्य जो जो बुँदाहरू यहाँले औँल्याउनु भयो तिनमा आवश्यक बजेट नपुगेपछि यहाँले प्रयोग गरेको शब्दावली अनुसार यो बेवारिसी नै हुने भयो क्या?
अब स्वाभाविक रूपले राजनीतिक रूपले पनि व्यवहारिक हुने सम्भावना देखियो। हामी प्रतिपक्षले कमसेकम बजेट आए राम्रो भयो, समयमा आए ठिकै भयो, भोलि नयाँ सरकार भयो भने आवश्यक सामान्यतया उसका नीति कार्यक्रम के परिमार्जन गर्ला भन्ने सोचेका थियौँ। सत्तारूढ गठबन्धनकै प्रमुख घटक चाहिँ एमाले त यसलाई सच्याएन भने हामी असफल गर्छौँ भनिसकेका हुनाले अब यो राजनीतिक रूपले व्यवहारिसी भइसक्यो, अहिले नै भइसक्यो। 16 बुँदे अनुसार त हुन्थ्यो नै, तर आजकै मितिमा सरकार आफैले ओन गर्न सकेन भन्दा यो चाहिँ चुनौतीपूर्ण कुरो चाहिँ यो देखियो।
एमाले जसरी कुरा उठाएको छ, उसले जुन जुन बुँदाहरू अगाडि राखेर यो बजेटको आलोचना गरिएको छ त्यो कतिको स्वाभाविक हो?
मूल कुरो त 16 बुँदे सहमतिको स्पिरिटमा जानु पर्थ्यो। हामी प्रमुख प्रतिपक्षको हैसियतले बजेट नियमित आउनुपर्छ, विगतदेखि नै भन्दै आएको हो, समयमै आउनुपर्छ, तर चाहिँ राजनीतिक ठोस परिस्थितिको प्रतिबिम्बन पनि हुनुपर्छ। यो सरकारले पेश गर्ने, अर्कोले स्वामित्व नलिने, यो सरकारले पेश गर्ने, पास गर्ने या कार्यान्वयन गर्ने यो रहँदैन भनेपछि त्यो अवस्थालाई बुझ्नु पर्थ्यो अर्थमन्त्रीले र सरकारले, त्यो बुझ्नै नसकेका कुरो हो। तर हामी यसलाई फेल गर्ने, यसलाई असफल गर्ने आदि इत्यादि ढङ्गले भन्दा पनि यसलाई आलोचनात्मक रूपले जहाँ पुगेको छैन त्यो कुरोमा चाहिँ आलोचना गर्ने, यसलाई सच्याउने ढङ्गले हामी जान्छौँ।
जस्तो एमाले जुन कुरा भन्यो नि अहिले, अब कसैले चाहिँ 1/3 पारित गर्छौँ भनेका छन्, कसैले पारितै हुन दिन्न भनेका छन्, तर उसले जुन कन्टेन्टहरू उठाएको छ बजेटका, खास गरी उसले आफ्नो पार्टीका नेताहरूको अपमान भयो, समानान्तर रूपमा काङ्ग्रेसका अलि मध्यम खालका नेताहरूसँग आफ्नो पार्टीका आदर्श नेताहरूको चाहिँ त्यहाँ छवि जोड्न खोजियो, यो प्रकारका कुराहरू उठाएर उसले चाहिँ आफ्नो तुस पोख्या देखिन्छ, त्यो जायज हो कि होइन?
त्यसमा त योजना आयोगमा उहाँहरूका मान्छे छ, मन्त्रालयहरूमा उहाँहरूका मान्छे छ, त्यसै गरी चाहिँ सरकारमा समग्रमा उहाँहरू हुनुहुन्छ। त्यसरी गर्दा चाहिँ अहिले सामान्यतया यो आएन भनेर प्राविधिक कुरो गरेर त सायद उम्किन मिल्दैन। बजेटमाथि जनताको असन्तुष्टि या चाहिँ अपेक्षाअनुसार आएन भन्ने कुरोबाट उम्किनलाई प्राविधिक कुरो गरेर त उम्किन त मिल्दैन, त्यो कुनै हिसाबले पनि मिल्दैन। तर चाहिँ हो समस्या चाहिँ स्वयं सत्तारूढ गठबन्धनले नै महसुस गरेको छ भने प्रमुख प्रतिपक्ष या अरू सभासदले या अरू जनताले जसको आवाज त्यहाँ पुग्दैन त्यसले चाहिँ आफ्नो बजेट महसुस गर्ने कुरो अवस्था बनेन। यो अलिअलि केही सकारात्मक कुरो चर्चा भइरहेको थियो गठबन्धनकै, त्यो समस्या देखिसकेपछि जनतामा एक खालको फ्रस्ट्रेसन या सरोकारवालामा फ्रस्ट्रेसन देखिन्छ। जहाँसम्म बजेटकै समग्र पक्ष हो, यसमा प्राविधिक भन्दा पनि समग्र दिशानिर्देशमै बहस हुनुपर्थ्यो। एमाले स्वयंले पनि उसका दुई चारजना नेताहरूलाई सम्बोधन गरेपछि मानिहाल्ने भन्ने कुरो राम्रो होइन।
हो हो हो।
पुनर्निर्माणको बजेट पुग्दो छैन। गरिब घर परिवार, विपन्न घर परिवार घर बनाउन नसक्ने कम्तीमा 5 लाख अनुदान घर बनाउने ग्यारेन्टी हुनुपर्थ्यो। आफैले बनाउन सक्नेलाई के अनुदान, ब्याङ्क ऋण र प्राविधिक सहयोग गर्नुपर्थ्यो। अनि अलिक ठुलो स्केलमा बनाउनेलाई ब्याङ्क ऋण, सस्तो ब्याजमा ब्याङ्क ऋणको ग्यारेन्टी, प्राविधिक सहयोग निःशुल्क गरिदिएको भए सबैलाई सम्बोधन हुन्थ्यो, बजेट पुग्दो पनि हुन्थ्यो। अर्को कुरो के भने पुनर्निर्माण
भनेपछि यो बजेट यदि संशोधन गरिन्छ पारित हुनुभन्दा अगाडि भने समग्रतामा यदि यसका कन्टेन्टहरूमा एनालिसिस भएर जाने हो भने तपाईँहरू संशोधन गर्न तयार होइन? एमाले अहिले जुन कुराहरू आफ्नो पार्टीका नेताहरूलाई अगाडि सारेर जुन भनेको छ त्यसमा संशोधन गर्न जरुरी छैन।
छैन, त्यसमा मात्रै त किन हाम्रो साथीले पनि हाउसमा उठाउनु भएको छ। हाम्रो वरिष्ठतम नेता उपाध्यक्ष गत वर्ष मात्रै बित्नु पोस्टबहादुर बोगटीको नाममा अहिलेकै संविधान सभाको लागि लड्नुभएको, केही गरेको भए हुन्थ्यो हामीलाई पनि लागेको छ। रामवृक्ष यादव तराई मधेसकै सबै पार्टीहरूमै सिनियर मध्येकै नेता, त्यसै गरी चाहिँ सुरेश वाग्ले बासु जो चाहिँ हाम्रो जनयुद्धक्रममा सबभन्दा उच्च तहबाट मृत्यु भएको, शहादत भएको, उहाँहरूको नाममा विगतमा हस्पिटलहरू अरू अरूमा थियो, त्यसमा चाहिँ अरू थप बजेटहरू भए हुन्थ्यो भनेर हामीलाई पनि लागेको छ, हाम्रो साथीले पनि उठाउनु भएको छ। त्यसै गरी शहीद परिवारलाई 10 लाखसम्म, बेपत्ता परिवार 10 लाखसम्म राहत सहयोग गर्ने भन्ने थियो, 5 लाखसम्म पुगेको छ, बाँकी रकम बोलेको छैन। यो सबै कुरो बोल्नु पर्थ्यो। हाम्रा पनि रिजर्भेसन छ, हामीले पनि कुरो राखिरहेका छौँ। तर एमाले भनेपछि केही नेताहरूको नाममा केही योजना राखेपछि मान्ने भन्ने खालको त्यो चाहिँ राम्रो कुरो, जनताको कुरो बोल्नु पर्यो, जनताले के पाए त।
अब भनेपछि यो राजनीतिक रूपमा हेर्दा र बजेटको जुन प्राथमिकता छ, बजेट विनियोजन जसरी भएको छ त्यो सबै हेर्दा 5 वर्षभित्र पुनर्निर्माण वा नवनिर्माणको कुरो, 6% आर्थिक वृद्धि लगायतका जो विभिन्न कुराहरू भनेका छन् ती कुराहरू पुरा नहुने भए।
अहिलेको जो बजेट प्रस्तुत भएको छ खर्च हुने ग्यारेन्टी अझै छैन। गत वर्ष 6 खर्ब 15 अर्बको 18 अर्बको बजेट थियो, खर्च जम्मा 5 खर्ब हो। अहिले चाहिँ गत वर्ष बजेटको तुलनामा हेर्दा 2 खर्ब बढेको छ, खर्च भएको आधार हेर्दा चाहिँ 3 खर्ब बढेको छ। तर यसलाई खर्च गर्ने संरचना, खर्च गर्ने तरिका, खर्च गर्ने के अरे नीतिगत सुधार सामान्यतः बोलिएको छ, तर चाहिँ देखिएको छैन।
हो हो,
भन्दा बजेट हुन्छ, योजना पनि हुन्छन्, तर खर्च हुँदैन, यो खालको देखिएको छ।
त्यही त खर्च गर्ने नीतिगत सुधार भन्दाखेरि त्यो हामी पनि देख्छौँ कि यो जब आर्थिक वर्ष सकिन्छ त्यसको अन्त्यमा चाहिँ बजेट सिद्ध्याउने हिसाबले खर्च भइरहेको हुन्छ।
अन्तिममा यही हप्तामा चाहिँ 52 अर्ब खर्च भनेर मिडियामा आइरहेछ, एक हप्ता लास्ट हप्तामा।
यो कुरा कसरी करेक्सन गर्ने?
यो करेक्सन नीतिगत रूपले नै गर्ने हो। केही कुरो बोलिएको छ, जस्तै समयमै अख्तियारी अर्थ मन्त्रालयले साउन 1 गते अख्तियार दिन्छ, तर सम्बन्धित लाइन मिनिस्ट्रीमा गएर महिनौ अड्किन्छ। अनि भदौमा कर्मचारी सरुवा हुन्छ, कुन विभागमा कति चाहिँ पैसा गयो त्यो अनुसारको चाहिँ कर्मचारी सरुवा हुन्छ, लेनदेन हुन्छ, बार्गेनिङ हुन्छ भनिन्छ। त्यसपछि खर्च गर्न सुरु गर्यो र त्यसै यो चाहिँ नियमनकारी निकायले अनावश्यक हस्तक्षेप हो। कहिले अख्तियार अगाडि आउँछ, कहिले पार्लियामेन्ट्री कमिटी आउँछ, कहिले सतर्कता केन्द्र आउँछ, कहिले को आउँछ। काम गर्ने मान्छेलाई ह्यारास गर्ने खालको, काम नगर्नेले चुपचापै बस्ने, काम गर्ने मान्छेलाई सताउने खालको पनि छ प्रवृत्तिहरू।
जस्तो यो आर्थिक वर्षको
त्यसैले यसलाई पनि कसरी हेर्ने हो, एक ठाउँबाट हेरे हुन्छ, 10 थरी निर्देशन मिल्दै नमिल्ने निर्देशन दिइराखेका हुन्छ। अर्को त्यो चाहिँ जस्तै आर्थिक वर्षको सुरुमा 20%, दोस्रो चौमासिकमा चाहिँ अर्को 40%, अन्तिममा 40%, यसरी खर्च गर्ने विधि बनाइएको छ। त्यो विधि अनुसार खर्च नै हुँदैन। अन्तिम अवस्थामा खर्च देखाउनलाई खर्च, खर्च गर्नलाई खर्च जस्तो जो भएको छ त्यो सुधार गर्नै पर्छ। सार्वजनिक खरिद ऐन के बाधा थियो, अहिले परिमार्जन संशोधन भएको छ, त्यसले अलिक सजिलो होला। अर्को निजी क्षेत्र निर्माण व्यवसायहरूले पनि असाध्यै एउटा होइन दसौँवटा योजना होल्ड गरेर बस्ने, खर्चै नगरिदिने, त्यहाँ पनि निजी क्षेत्रले पनि आफ्नो क्षमता सुधार्नै पर्छ, प्रवृत्ति सुधार गर्नै पर्छ। यो धेरै ठाउँहरू छन्, त्यसमा सामान्य नीतिहरू कुरो बोलिएको छ, त्यो कुरोलाई अलि चाहिँ सुधार गर्नुपर्ने हुन्छ। कति ठाउँमा संरचनागत सुधार जस्तै जनशक्ति 10 अर्ब बजेट हुँदा पनि त्यही जनशक्ति, अहिले 40 अर्ब कुनै मन्त्रालय पुगिसक्यो विकास बजेट, त्यहाँ पनि अहिले पनि त्यही जनशक्ति छ।
जनशक्ति त्यही छ,
जनशक्ति कैयौँ ठाउँमा जनशक्ति नपुगेको छ हो, यो कुरो हो।
जनशक्ति पनि अपुग छ, त्यसको गुणस्तरमा पनि वृद्धि गरिएको छैन।
अब यो अवस्थामा 6% को वृद्धि दर भनेको छ, त्यो सम्भव छैन। गत वर्ष जम्मा 3% छ, भूकम्प आउनु अगाडि जम्मा 4%मा चलिरहेको थियो वृद्धि दर।
अब
अब अहिले 6% भन्दा हो, अहिलेको जति विनियोजन गरेको छ खर्च गर्यो भने त्योभन्दा बढी पनि आउँछ। फेरि पुँजीगत खर्च दोब्बर जस्तै भएको छ, त्यो खर्च हुँदा चाहिँ 6% भन्दा बढी पनि लक्ष्य हासिल हुन्छ, तर अहिले ग्यारेन्टी छैन, सुनिश्चित छैन।
हासिल हुन्छ। अब यहाँनिर के भने यो बजेट जो छलफलको क्रममा रहेछ सायद आज पारित पनि होला। अब कोही एक तृतीयांश, कोही दुई तिहाई यसरी पारित गर्ने भन्छन्, कोही समग्रतामा। तपाईँहरूको धारणा के हो? यसलाई अंश अंशमा पारित गर्ने कि समग्रतामा गर्ने?
अब यसमा हाम्रो बजेट सिस्टम गजब छ। के छ भने अब बजेट प्रस्तुत हुन्छ, त्यसमाथि गम्भीर छलफल हुन्छ, तर एउटा शब्द पनि सुधार हुँदैन। विपक्षी दलले के राख्छ, 1 रुपियाँको संशोधन प्रस्ताव राख्छ, त्यो पनि असफल हुन्छ। 1 रुपियाँको संशोधन भयो भने पनि त्यो सरकार नैतिक रूपले छोड्नुपर्ने हुन्छ। यस्तो यो पार्लियामेन्ट्री सिस्टम यस्तो अप्ठ्यारो कि त्यो अहिले गरिरहेको सबै नाटक जस्तै। यसो चाहिँ जनताले बजेट चल्दैछ हाम्रो प्रतिनिधिले भने भन्ने जस्तो मात्रै छ अहिले, त्यहाँ छिर्दैन केही कुरो पनि। त्यो जति एमाले उफ्रे पनि अरू सभासद उफ्रे त्यहाँ केही पनि हुँदैन अहिलेको सिस्टममा। हुन्छ के भन्दा यो आर्थिक वर्षको अन्तिम दिन पेस्की बजेट पास हुन्छ, पेस्की विधेयक पास भएपछि 1/3 त्यसै खर्च हुन्छ, प्रस्तुत पास हुन्छ, तृतीयांश त्यसै हुन्छ, त्यसलाई भनिराख्नै पर्दैन, 1/3 त्यसै हुन्छ।
भनेपछि आज पेस्की विधेयक पारित हुने भयो, एक तृतीयांश पारित हुने भयो। हो,
अनि चाहिँ यो पास हुने त दसैँ तिहारतिर, दसैँ तिहार मान्दै आनन्दले छलफल गर्दै पास गर्ने, त्यहाँ पनि चाहिँ दफावार छलफल हुन्छ, सबै हुन्छ, तर कहीँ पनि एउटा पनि सुधार हुँदैन।
यो एउटा औपचारिकता
अब एउटा के अरे अपवादको रूपमा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा बाबुरामजीले बजेट प्रस्तुत गर्नुभएको थियो अर्थमन्त्री हैसियतले, त्यहाँ चाहिँ अलिकति मिलाउनु भएको थियो, ठ्याक्कै बाहिर रिटर्न फर्ममा धेरै चेन्ज नगरेर भित्र बजेट विन्यासहरू जस्तै सभासदहरूलाई सभासदको कोष थिएन, के अरे सभासदको त्यो 10 लाख खर्च गर्ने त्यो पहिले त्यो हटाउनु भएको थियो, पछि धेरै हङ्गामा भएपछि त्यसलाई मिलाउनु भएको थियो, त्यस्तै लगायत मिलाउनु भएको थियो। तर अहिलेको अर्थमन्त्री जसरी अनुदार देखिनुहुन्छ यस्ता कुरोमा आफ्नो ढङ्गले कसैले उठाएर सुन्ने नसुनेर हिँड्ने भनिन्छ, त्यो आफ्नै सरकारका सहपाठीहरूले पनि जो अहिले विरोध गरिरहेछ कहीँ सुन्नु होला जस्तो लाग्दैन, सबै चाहिँ भन्ने कुरो हुन्, सुन्ने कुरो हुँदैन। त्यसैले चाहिँ यो हाम्रो बजेट सिस्टममा पनि कहीँ न कहीँ उठिसकेपछि जेन्युन कुरो उठिसकेपछि कहीँ न कहीँ सम्बोधन गर्ने, परिमार्जन गर्ने ठाउँ पनि बनाउनु पर्ने
सम्बोधन गर्दा राम्रो हुन्छ। अब यहाँ के भने राष्ट्रिय राजनीति पनि अलिकति तातेकै छ। अब संविधान निर्माणको चरणमा हामी छौँ, सुझाव सङ्कलन कार्य चलिरहेछ होइन, सरकार गठनको गृह कार्य पनि आन्तरिक रूपमा भइरह होला। यहाँ बजेट यसरी देशको अब पुनर्निर्माण सम्बन्धी कहाँ कति बजेट छुट्याउने, कसरी रूप फेर्ने देशको भनेर यो काम भइरहेछ। तपाईँको अध्यक्ष चाहिँ भारत जानुभएको छ, कतिपयले यी कुरालाई स्वाभाविक रूपमा लिएका छैनन्।
होइन। यो स्वाभाविक हो। किन स्वाभाविक भन्दा एक मसौदा अगाडि पनि भ्रमणको निम्तो थियो, त्यतिखेर धेरै नै बिजी सेड्युल भएको हुनाले मिलाउन नसकेका कुरो हो। र मसौदा पछि मूल काम त सिद्धिसक्यो। मसौदा 4 र 5 गते जिल्लामा के अरे सभासदहरू गइराख्नु भएको छ, त्यस क्रममा सिराहामा उहाँ पनि जानुहुन्छ, 4-5 गते आफ्नो निर्वाचन क्षेत्रमा जानुहुन्छ नै। त्यसो गर्दा जनमत सङ्कलनमा पनि केही बाधा पुगेन। अहिले चाहिँ जस्तै हजारौँ सुझावहरू चाहिँ संविधान सभाको वेबसाइटमा, के अरे अनलाइनमा, मेलमा, त्यो टेलिफोन मार्फत, त्यसै गरी चाहिँ हुलाक मार्फत आइरहेका पनि छ। त्यसै गरी चाहिँ जस्तै बौद्धिक लेभलमा या सरोकारवालाहरूले आफ्नो सरोकार पनि व्यक्त गरिरहेको छ। यसमा आजको मितिमा नेताले आफैले गर्ने काम छैन। तर यो कुरो हो कि अन्तर्राष्ट्रिय रूपले सद्भावहरू, समर्थनहरू हाम्रो यो राजनीतिक प्रोसेसमा जुटाउनु पर्ने हुन्छ। त्यस क्रममा यो उपयोगी नै हुन्छ, सान्दर्भिक हुन्छ भन्ने
यहाँनिर डर र आशंका के हो भने संविधान निर्माण सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र मान्छेहरू अब संविधान आउँछ भन्नेमा पुगिसकेका छन्। यस्तो बेलामा प्रचण्डलाई मात्र होइन अन्य पार्टीका शीर्ष नेतालाई पनि अब क्रमशः बोलाइएको छ। भोलि कथन कदाचित यदि संविधान निर्माणको कार्य रोकियो भने यी नेताहरूलाई दोष जान्छ कि जाँदैन?
जान्छ, निश्चय पनि जान्छ। अब अरू नेताहरूलाई बोलाएको फर्मल जानकारी अहिलेसम्म छैन। उहाँलाई बोलाएको सरकारी तौरले सरकारी आधिकारिक रूपले फर्मल भिजिटको रूपमा भएको छ। त्यसर्थ उहाँ पूर्व प्रधानमन्त्री पनि हो, शान्ति सम्झौताको मुख्य हस्ताक्षरकर्ता पनि हो।
अनि समयको हिसाबमा, समय र परिस्थितिको हिसाबमा
ठिक हो, त्यस अर्थमा चाहिँ उहाँले देशकै प्रतिनिधित्व गर्नुहुन्छ। शान्ति सम्झौताको 12 बुँदेदेखि अहिलेसम्मको राजनीतिक घटनाक्रम प्रक्रियाकै प्रतिनिधित्व गर्नुहुन्छ। त्यस अर्थमा उहाँ विपक्षी दलको नेता मात्रै होइन, त्यो रूपमा जानुभएको छ। एक दोस्रो कुरो हो, भोलि चाहिँ कथम केही बनेन भने विगतदेखि हाम्रो छिमेकीसँगको संशयको जो चाहिँ के अरे चाहिँ सम्बन्ध रहिआएको छ कतिपय सन्दर्भमा, नेपाली जनतामा पनि त्यो भावना छ। त्यसलाई चाहिँ नेताहरूले के पुष्टि गर्नुपर्छ भने 12 बुँदे पनि त्यहाँ सद्भाव थियो तर नेपालीहरूले नै गरे हो। शान्ति प्रक्रियामा चाहिँ भारत, चीन, युएन अरूको सद्भाव थियो तर नेपालीले नै गरे हो। अहिलेको 16 बुँदे पनि सद्भाव दुनियाँको हुन्छ, जुटाउनु पनि पर्छ समर्थन सद्भावहरू, तर नेपालकै राजनीतिक पार्टी नेताहरूले गरे हो। यति कुरो भइसकेपछि अब पनि हो सबैको कुरो सुन्नुपर्छ, कैयौँ कुरो चाहिँ सुझाव होलान्, सुन्ने कुरो होलान्, छलफल होलान्, कैयौँ सरोकार कसैले व्यक्त गर्ला, तर मूल कुरो चाहिँ कसले के भन्यो भन्ने भन्दा पनि हाम्रो राष्ट्रिय आवश्यकता के हो, राष्ट्रिय हित के हो, नेपाली जनता हित के हो, त्यसमा उभिएर नेताहरूले निर्णय गर्न सक्नुपर्छ।
यहाँनिर के हो भने
त्यो गर्न सकेन भने यो प्रश्न उठ्छ
अब भारतलाई हेर्ने दृष्टिकोण कि हिजोका दिनमा द्वन्द्वकालमा तपाईँहरूले के भन्नुभयो के गर्नुभयो भन्ने चिज छर्लङ्गै छ होइन। भारतीय विस्तारवाद तपाईँहरूले विभिन्न ठाउँमा खाल्डै खन्नुभयो सुरुङ युद्ध भनेर होइन।
निश्चय पनि।
प्रचण्डज्यूले हामी अहिले पनि सम्झिन्छौँ बानेश्वर लगायत विभिन्न ठाउँमा विदेशी प्रभु भनेर ती शब्दले प्रयोग गर्दै आक्रामक ढङ्गमा नागरिक सर्वोच्चताको नाममा उहाँले प्रधानमन्त्री छोडिसकेपछि हामी ती सबै सम्झिन्छौँ, सबै आक्रोश उतैतिर थिए, द्वन्द्वकालका कुराहरू पनि उतै थिए। अब ती सबै कुराहरू भारतले करेक्सन गरेको,
भारत हाम्रो छिमेकी हो, साथी बदल्न सकिन्छ, छिमेकी बदल्न सकिन्न भन्छ। भारतको हकमा पनि हो, हाम्रो हकमा पनि हो। त्यस अर्थमा त्यो छिमेकीसँग कुनै न कुनै रूपले सम्बन्ध गर्नै पर्छ। कहिले मैत्रीपूर्ण हुन्छ, कहिले चाहिँ असमझदारीपूर्ण हुन्छ।
छिमेकीले आफ्ना गल्तीहरू महसुस गर्दै यदि सच्यायो भने व्यवहार सुध्रिने कुरा होला।
अब मैत्रीपूर्ण हुन्छ, छिमेकीसँग के तसल पर्यो भने त्यो अमैत्रीपूर्ण कहिलेकाहीँ हुन्छ।
आज सच्चेको अवस्था हो कि होइन?
अब अहिले आजको मितिमा चाहिँ जस्तै त्यतिखेर हस्तक्षेप महसुस गर्यो, सुरुङ युद्धको कुरो गर्यो, हस्तक्षेप महसुस गर्यो, राष्ट्रियताको कुरो गर्यो। आज चाहिँ जस्तै सोझै हस्तक्षेप गर्ने गरी यो गर त्यो गर आदि हामीले महसुस गरेका छैनौँ। तर छिमेकी हो, भारत, चाइना अरू छिमेकी र मित्रहरूसँग
कङ्ग्रेस आएपछि भारतीय जनता पार्टीको उदय भएपछि भारतीय दृष्टिकोण बदलिएको त्यसो भए
होइन। त्यसो भन्दा पनि अहिले देखिने गरी कुनै हस्तक्षेप यो गर्नु, सरकार बदल्नेमा या अर्को चाहिँ संविधान लेखनमा हामी कसैले देखिरहेका
लिपुले के हो?
छैनौँ। त्यस अर्थसम्मलाई हामी स्वागत गर्ने, समर्थन गर्ने गर्छौँ। जहाँ जहाँनिर चाहिँ समस्या देखिन्छ त्यहाँ फेरि हामी आफ्नो कन्सर्न राख्छौँ, छलफल गर्छौँ। जस्तै लिपुलेख हामी चाहिँ भारत र चीन दुइटैको गल्ती हो, त्यो हाम्रो भूमि हो, हाम्रो भूमि हो, भारत होइन चीन समेत दुवै मिलेर चाहिँ भोलि चाहिँ हाम्रै बारेमा केही निर्णय गरिदियो भने ठुल्ठुला विशाल देश छन्, अहिले त एउटा भूमिको बारेमा गरे भन्दा यो चाहिँ हामी नेताहरू, पार्टीहरू, जनतालाई यो कुरोले चाहिँ ठुलो चाहिँ आशंका पैदा गरेकै छ।
त्यो त हस्तक्षेप भन्दा पनि हेपे जस्तै भयो।
त्यो कुरो उहाँले हिजो भारतीय विदेश मन्त्रीसँग राख्नु भएको छ, प्रधानमन्त्रीको भेटमा पनि राख्नुहुन्छ। यो माओवादी पार्टी होइन, नेपाली जनताको कन्सर्न हो।
अब यहाँनिर उहाँ भारत गइरहेको सन्दर्भमा यहाँ जनमत सङ्कलनको काम पनि भइरहेछ। ए माओवादी त पहिलेदेखि भन्दै आएको हामी छुट्टै धातुबाट बनेका हौँ होइन। अब अहिले हेर्दाखेरि पनि एउटा औपचारिकता के जनमत सङ्कलनको हेलिकप्टर चढाएर गाउँ गएर एक दिन चाहिँ अन्तर्क्रिया गरेर यो देखावटी जरुरी छ। यो कुरो तपाईँहरूले स्वीकार कसरी गर्नुभयो?
जनमत सङ्कलन पहिलेको संविधान सभाले महिनौ दिन लगाएर गरेका छौँ, लाखौँ लाख जनमत सङ्कलन भएको छ। त्यो अहिले पनि के अरे अभिलेखालयमा छ र त्यसको आधारमा मसौदा बनेको छ। पहिलो कुरो एक, हामीले जनतासँग यो कुरो गर्छ भने बाचा गरेर संविधान विषयमा भोट मागेर आएका छौँ। दुई, विगतमा सहमति के अरे जनताको मत अभिमत लिएको छ। तीन, अहिलेको चाहिँ सूचना प्रविधिको विकासले दिनदिनै लाखौँ जनता सुझाव आइरहेको छ। तपाईँ ट्विटर हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, अरू सामाजिक सञ्जाल हेर्नुहोस्, तपाईँहरूको टेलिभिजन, रेडियो सबै हेरे यो सुझावै हुन्। फेरि यो सुझावै हुन्।
तर यो रोल्पा, दाङ, प्युठान, डोटीका मान्छेलाई त ती माध्यमहरू त व्यङ्ग्य जस्ता होलान् फेरि।
अर्कोतिर होइन अर्को चाहिँ आइराखेकै छ, हरेक दिन रेडियो टेलिभिजनहरू देखिराखेकै छौँ। अहिले संविधान सचिवालयमा पनि 1000भन्दा बढी आजैसम्म आइसक्यो, अझ धेरै आउँछ भन्ने त्यहाँ छ। यो आइराखेकै छ। साथै फेरि जनताको प्रतिनिधिहरू जसले कस्तो मसौदा बनाए त नि अन्तिम भनेर त्यो आफैले लिएर जनतालाई फेस गर्ने, जनताको मनोविज्ञान गर्ने हेर्ने कुरो पनि हो। र हामी सबै जस्तै भात पाकेको पाकेन भने एउटा दाना छामेरै थाहा पाउने हो नि त नि।
भनेपछि हेलिकप्टर चढेर एक दिनमा गएर सुझाव सङ्कलन गर्ने जुन काम भइरहेछ यो ठिकै हो।
अब हेलिकप्टरै चढ्नेलाई त म ठिक भन्न सक्दैन। पाएसम्म चाहिँ कमभन्दा कम खर्चमा मितव्ययता अपनाउनु पर्ने समय हो यो चाहिँ। भूकम्प ठुलो आर्थिक क्षति छ, सबै छ। यो अवस्थामा गाडी जाने ठाउँ धेरै जसो ठाउँमा गाडी प्रयोग हुन्छ।
तपाईँलाई थाहा छ यो मस्यौदा जब आयो, मस्यौदाको कन्टेन्टलाई लिएर हेर्नुहोस् त बाहिर कस्तो विरोध चलिरहेको छ, चाहे प्रेसका कुरा हुन्, चाहे सर्वोच्चका आफ्नो उसको धारणा कुरा हुन्, अख्तियारले पनि आज के के गर्दैछ उसले पनि बुझाइसकेको छ, धर्मका कुरा, मधेसी दलका कुरा, अन्य कुरा, यी सबै यो जो असन्तुष्टिहरूको एउटा समूह बनेको छ। भोलिको दिनमा यो मस्यौदा जब संविधान पूर्ण संविधानका रूपमा बाहिर आउँछ त्यो बेलामा झन् समस्या आउँदैन?
अब होइन, यो त सबैलाई बोल्नु भने हो नि त। सेनाले आएपछि बोल्न पाउँदैन, तर यो संविधान लेखनले आफ्नो कुरो बोलिरहेको छ। अख्तियारले आएपछि बोल्न पाउँदैन। सरकारको नीति नियम कानुनभित्र रहेर काम गर्ने, ऊ सरकारको आलोचना गर्ने र सुझाव दिँदै कानुन संशोधन गर्दै हिँड्ने निकाय होइन, आफ्नो काम गर्ने निकाय हो। त्यसै गरी सर्वोच्च अदालतले चाहिँ व्याख्या गर्ला, तर यो चाहिँ हुनु पर्यो भनेर बोल्दै हिँड्ने कुरो होइन। तर आज बोलिरहेको छ, जनताको विभिन्न तहले पनि बोलिरहेको छ। बोल्नुहोस् भने यो त किन संविधान लेख्ने बेला हो, फेरि बोल्न पाउँदैन यो लेभलको बोल्नुहोस्, अधिकतम सम्बोधन गर्छौँ, नभए चाहिँ त्यसलाई भोलि आवश्यकता अनुसार इतिहासमा परिमार्जन होला, परिमार्जन गर्ने ठाउँ राख्छौँ। तर आज अन्तिम संविधान लेखनको समयमा आफ्नो कुरो भन्नुहोस्, परिमार्जन हुन्छ, भन्नुहोस्, कमसेकम रेकर्ड हुन्छ, यो कुरो हो नि। त्यसैले बोल्नलाई किन बोल्यो होइन, किन बोल्यो भन्ने कुरै होइन, बोल्नु भन्ने, बोल्ने अवसर दिने, अनि बोल्यो भने फेरि डराउनु पनि त भएन नि त।
यसलाई धेरै सबै कुरोलाई आलोचनाको रूपमा लिनु भएन। अब अन्तिम कुरा यहाँलाई मेरो प्रश्न त धेरै थिए, सबभन्दा ठुलो कुरो सङ्घीयताकै हो। अब मधेसी दलहरूको त्यो कुरा छ। अब त्यहाँले जब 16 बुँदेमा प्रदेशको नामाङ्कन र सीमाङ्कनलाई पोस्टपोन गरिदिनु भयो, त्यसपछि झन् असन्तुष्टि बढ्यो। अहिले के सुनिँदैछ भने अब सीमाङ्कन सहित हुन्छ, नामाङ्कन त अब थाहा भएन के गर्दै हुनुहुन्छ, यो कुरा के हो?
अब एकीकृत माओवादीको कुरो गर्दा सम्झौता गरे हो कङ्ग्रेस र एमाले लगायतका साथीहरू, किन भन्दा हामी नाम चाहिन्छ सीमा चाहिन्छ भन्ने हो सुरुदेखि नै। गत संविधान सभा नाम नभएर विघटन भयो मूल रूपमा 11 प्रदेशमा जाने कुरोमा नाम बिनाको भनेपछि त्यो कारणले भन्दा आज हामी त्योभन्दा तल किन सम्झौता गऱ्यौँ भन्दा संविधानै नआउने, संविधानै नहुने, देशै संविधान विहीन हुने, असफल हुने भइसकेपछि हामी यति सम्झौता गरेका हौँ। र आज सर्वोच्चको निर्देशन, अरू साथीहरूको असन्तुष्टि सबैबाट हेर्दा हामीले त हिजो भनेकै थियौँ यो असन्तुष्टि आउँछ, तर कङ्ग्रेस एमाले साथी नमानेपछि लौ त ठिक छ हामी यति सम्झौता गर्छौँ भने हो। अब सम्भव भएसम्म अहिले कङ्ग्रेस एमालेको साथी हामी कुरो गरिरहेका छौँ, सीमाङ्कन मोटामोटी सक्दो जति गरौँ, नसकिने गाउँ आदि सानातिर होलान् त्यो कुरो चाहिँ आयोगले विज्ञहरूले हेर्छ, त्यो कोसिस गरौँ भनेका छौँ,
ए सहमति भएका विषयको सीमाङ्कन गरिदिने, जो विवादित कुराहरू छन् त्यसलाई चाहिँ पछि आयोगले गर्ने गरी बाँकी राख्ने।
हुन सक्छ त्यो। त्यसैले सीमाङ्कनलाई एकपटक कोसिस गरौँ भनेका छौँ। हाम्रो कोसिस सीमाङ्कन सहितको संविधान जारी गर्ने हुन्छ, तर फेरि यो होइन, नाम चाहिँ अहिले गाह्रो नै होला जस्तो छ, तर यो होइन कि सीमाङ्कन भएन भने हामी संविधान जारी गर्दैनौँ भनेन।
नाम चाहिँ
सोह्र बुँदेमा टिकेर संविधान जारी हुन्छ, त्यो सीमाङ्कन नभए पनि हो जारी हुन्छ।
सकभर सीमाङ्कन सहित भएन भने पनि
यसमा चाहिँ केही कन्फ्युजन रहनु हुँदैन, संविधान जारी हुन्छ, संविधान आउँछ, तर हाम्रो कोसिस अहिले सकारात्मक कोसिस चलिरहेको छ, सीमाङ्कन हुन्छ।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री एवं एकीकृत माओवादीका सचिव वर्षमान पुन। हामीले सरकारले प्रस्तुत गरेको बजेट र अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।